पर्दैन, किनकि तपाईँ तनहुँवासीहरू कल्याण खनाल के थिए, उनले नेपाली कङ्ग्रेसको तनहुँको सङ्गठन निर्माणमा कस्तो योगदान पुर्याए, त्यो बारेमा यहाँहरू सबै ज्ञाता नै हुनुहुन्छ। सानो चिन्जातको सङ्गत मात्रै हो मेरो, लामो सङ्गत पनि होइन। तथापि एउटा जुझारु र काङ्ग्रेसका लागि केही गर्न सकौँ, काङ्ग्रेसलाई कसरी स्थापित गर्न सकिन्छ, काङ्ग्रेसको सङ्गठनलाई गाउँ गाउँमा कसरी विस्तार गर्न सकिन्छ, त्यो एउटा हुटुटी र जस्ता नेपाली कङ्ग्रेसप्रति आस्था र विश्वास गर्ने युवाहरूको हत्या गरेर माओवादीहरूको त्यो बेलाको सशस्त्र द्वन्द्व अथवा उनको शब्दको सशस्त्र जनयुद्ध भनेर पुष्टि गर्न सकिँदैन। तथापि अब त्यो कालो दिनलाई हामीले कालो इतिहासकै कालो दिनमा स्मरण गर्ने गरेर राख्नु पर्दछ र आगामी दिनमा हामीले शहीदहरू के का लागि आफ्ना जीवन कुर्बानी गरेका थिए र उनले देखाएको बाटोमा हामी हिँड्न सक्नु पर्दछ। त्यो सङ्कल्प आजको दिनमा हामीले गर्न सक्नु पर्दछ। मलाई लाग्छ धेरै लामो कुरा पनि गर्नु पर्दैन। यस्ता शहीदहरूले देखाएको बाटोलाई हामीले स्मरण गर्दै उहाँहरूको त्याग र तपस्यालाई सम्झँदै आफ्नो आत्मनिन्दाबाट हामीलाई बचाउन सक्यौँ, बाहिर ल्याउन सक्यौँ भने उनीहरूले सोचेको, उनीहरूले देखेको नेपाल र उनीहरूले बनाउन खोजेको काङ्ग्रेस हामीले बनाउन सक्छौँ। यही श्रद्धाञ्जली व्यक्त गर्दै म बिदा हुन चाहन्छु। र केही समस्याहरू छन् यहाँ। म एउटा प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले यहाँका केही चाहे भूमि सम्बन्धी समस्या होस्, चाहे स्वास्थ्यका समस्याहरू हुन्, चाहे यो बाटोको समस्याहरू, मलाई ज्ञान छ। तर कतिपय कुराहरू हामीले चाहेर मात्रै पनि यसको समाधान हुन सक्दैन, जसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यको जरुरत छ। मलाई हाम्रो पूर्व मन्त्री जित प्रकाश आलेजीले यी कुराहरूलाई धेरै प्रयत्न पनि गरिरहनु भएको छ र घचघच्याइ पनि रहनु भएको छ। प्रदेश सरकारको तर्फबाट यहाँहरूको त्यो समस्या समाधान गर्नको लागि म सधैँ साथ रहनेछु। यो कुरा पनि यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै शहीद कल्याण खनाल लगायत अन्य शहीदहरूको नाममा गठन भएका यस्ता पार्कहरू, बनेका पार्कहरू अथवा गठन भएका स्मृति प्रतिष्ठानहरूलाई प्रदेश सरकारको तर्फबाट पनि हामी सहयोग गर्न सक्छौँ। त्यसैले यसका जो जो चाहिँ सञ्चालक हुनुहुन्छ अथवा त्यसमा जो जो रहेर काम गर्नुभएको छ, तपाईँहरूलाई प्रदेश सरकारसँग सहकार्य गर्नको लागि आउन पनि आमन्त्रित गर्न चाहन्छु। यति भन्दै म बिदा।